पश्चिम एसियामा बढ्दो तनावका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाउ उकालो लाग्न थालेपछि नेपालमा सार्वजनिक यातायातको भाडा बढाउने खेल सुरु भएको छ। यातायात व्यवस्था विभाग र यातायात व्यवसायीहरू मिलेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत भाडा वृद्धि गराउने कसरतमा जुटेका छन्। भाडा बढाउने विषयमा विभागका महानिर्देशक राजीव पोखरेल र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले मन्त्री माधव प्रसाद चौलागाईलाई कन्भिन्स गर्ने प्रयास गरिरहेको स्रोतको दावी छ। मन्त्रालयका एक अधिकारीका अनुसार सिटौलाले बिहिबार र पोखरेलले गत शुक्रबार मन्त्रीलाई भेटेर यसबारे ब्रिफिङ गरेका थिए। यातायात व्यवसायीहरूले भने मन्त्रीसँगको भेटलाई औपचारिकता भन्दा अनौपचारिक बताएका छन्। उनीहरूका अनुसार पेट्रोलियम पदार्थको मूल्यवृद्धिले व्यवसाय धराशयी हुने अवस्थामा पुगेकाले वैज्ञानिक भाडा दर अनुसार समायोजन आवश्यक भएको हो। वैज्ञानिक भाडा प्रणाली अनुसार भाडा निर्धारण गर्दा 35% हिस्सा इन्धनको र बाँकी 65% टायर, लुब्रिकेन्ट, पाटपूर्जा लगायत 13वटा सूचकमा आधारित हुन्छ। नियमअनुसार 5% भन्दा बढी मूल्य परिवर्तन हुँदा भाडा समायोजन गर्नुपर्ने प्रावधान रहेको छ।
किन भन्दाखेरि वैज्ञानिक भाडा दर जुन हामीलाई 2065 सालमा नेपाल सरकारले वैज्ञानिक भाडा दर तय गरिदिएको थियो, त्यसमा हाम्रो 13वटा नर्म्सहरू छन्, विङ्सहरू छन्। त्यो 13वटा विङ्समा 8वटा चाहिँ हामीलाई वार्षिक रूपमा समायोजन गर्नुपर्ने छ, 5वटा चाहिँ हाम्रो चाहिँ 10-10 वर्षमा गर्नुपर्ने प्रावधानहरू हाम्रो सहमतिमा नेपाल सरकारले सहमत निर्णय गरेको छ। त्यस कारणले गर्दा हामीले के भनेको छौँ भने वार्षिक रूपमा कहिले पनि भाडा समायोजन भएको छैन। किन विगतदेखि नै हाम्रो वार्षिक रूपमा समायोजन हुनुपर्ने भाडा दर छ। नेपाल सरकारले इन the time, एकदम एकुरेट टाइममा चैत मसान्तभित्र गर्नु हाम्रो सहमति छ, त्यसमा कहिले पनि भएको छैन। र अहिले आएर हाम्रो त्यो वार्षिक भाडा दर पनि समायोजन नहुने र चाहिँ उता चाहिँ अलिक भारी मूल्यवृद्धि पनि हुने, त्यसले गर्दा हामीलाई दोहोरो मारमा हामी व्यवसाय परेका छौँ। त्यसका यही अवस्था रहिरहेमा हामीले सेवा दिन सक्ने अवस्था पनि छैन।
व्यवसायीहरूले पेट्रोलियम पदार्थसँगै सवारीका पाट पूर्जा, टायर र लुब्रिकेन्टको मूल्य पनि बढेकाले सार्वजनिक यातायात सञ्चालन नै सङ्कटमा परेको दावी गरेका छन्। लामो समयदेखि भाडा समायोजन नभएको भन्दै सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने उनीहरूको माग छ।
यातायात व्यवस्था विभागले हामीसँग बस्दा छलफल गर्दा हामी पोजिटिभ नै पाउँछौँ, तर रिजल्ट निस्केको छैन। हामी विगतमादेखि नै हामी वैज्ञानिक भाडा दरकोमा हाम्रो संयोजक चाहिँ विभागको निर्देशक श्रीकान्त यादव सर हुनुहुन्छ, उहाँको संयोजक भाडा एउटा निर्धारण समिति छ, त्यसमा हामी बारम्बार छलफल त गरिराखेका छौँ, तर छलफलको नाममा छलफल मात्रै भएछ, हामी त्यो निष्कर्षमा पुगेको छैन। त्यस कारणले गर्दा हामीले के भने त्यो विभागले गर्नुपर्ने हो। तपाईँले एउटा कुरो म यहाँ कहाँनिर जोड्नुपर्छ भने पेट्रोलियम पदार्थहरू वृद्धि हुँदाखेरि विभागले निर्णय गर्छ, त्यो स्वचालित छ। वृद्धि हुँदाखेरि मूल्य वृद्धि हुन्छ, घट्दाखेरि स्वतः चाहिँ त्यो चाहिँ घट्छ, त्यो विभागले गर्छ। तर यो वार्षिक रूपमा गर्ने चाहिँ जुन समायोजन भाडा दर छ, यो मन्त्रालयमा उहाँहरूले सिफारिस गर्नुहुन्छ र भर्खरै सिफारिस गर्ने चर्चाहरू चलिरहेको छ, होइन, सिफारिस गर्नुहोला, तर चाहिँ मन्त्रालय निर्णय गर्नुपर्ने छ। त्यस कारणले गर्दा नि हामीले नेपाल सरकारलाई नै हामीले तुरुन्त हाम्रो चाहिँ वैज्ञानिक भाडा दरलाई यथोचित रूपमा समायोजन गरियोस् भनेर हाम्रो माग अनुरोध हो।
तर कतिपयहरूले इन्धनको मूल्य घट्दा चुपचाप बस्ने व्यवसायी अहिले अमेरिका, इजरायल र इरान बीचको युद्धलाई निहुँ बनाएर दबाब दिइरहेको जनाएका छन्। व्यवसायीहरूले साङ्केतिक रूपमा भाडा नबढे यातायात ठप्प पार्ने चेतावनी समेत दिएका छन्। यातायात व्यवस्था विभागले भने भाडा समायोजनका लागि आवश्यक प्राविधिक तयारी पूरा गरिसकेको छ। विभागका निर्देशक श्रीकान्त यादवको संयोजकत्वमा बनेको समितिले वैज्ञानिक आधारमा तयार पारेको प्रतिवेदन महानिर्देशक मार्फत मन्त्रीलाई बुझाइसकेको छ। अब भाडा बढाउने वा यथावत राख्ने निर्णय मन्त्रीको हातमा पुगेको छ। मन्त्री चौलागाईले विभागबाट प्रस्ताव आएको स्वीकार गर्दै सबै पक्षको हित हेरेर मात्र निर्णय लिने बताएका छन्। यद्यपि जानकारहरूका अनुसार अहिले मुलुकमा अन्तरिम सरकार रहेका बेला विभाग र व्यवसायी बीचको स्वार्थको मेलले भाडा बढाउने प्रयास भएको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।